Welcome to Yoga Meditation channel. Yoga Meditation च्यानलमा हजुरलाई स्वागत छ। मेडिटेसनमा बस्नुभन्दा अगाडि योग अनुशासनमा रहनु पर्दछ। अथ योग अनुशासनम। योगको सुरुवात अनुशासनबाट सुरु हुन्छ र यसरी योगका अनुशासनहरू 20 प्रकारका रहेका छन्। यसलाई पाशुपत व्रत पनि भनिन्छ। हजुर, हामीले ध्यानमा बस्दाखेरि योगका अनुशासनहरूलाई पूर्ण रूपमा पालन र सिद्ध नै गरेको अवस्थामा मात्र ध्यान लाग्न सक्दछ, अन्यथा ध्यान लाग्न सक्दैन। अथ योग अनुशासनम भनेको के हो, यसबारे बुझौँ। अहिंसा। ध्यानी व्यक्तिमा मन, वचन, कर्मले कसैलाई पनि हिंसा गर्नु हुँदैन, कसैलाई पनि दुःख पीडा दिनु हुँदैन। सम्पूर्ण प्राणीको आत्मा र मेरो आत्मा एकै हो भन्ने भावमा रहेको व्यक्ति नै ध्यानमा बस्न सक्दछ, ध्यानको लागि योग्य पात्र बन्न सक्छ। अर्को अनुशासन रहेको छ सत्य। ध्यानमा बस्न चाहने व्यक्तिले जस्तो देखिन्छ, जस्तो सुनिन्छ, जस्तो अध्ययन गरिन्छ, जस्ताको तस्तै मधुर हितकारी वचनमा अरूलाई व्यक्त गर्नुपर्दछ र वाणी जहिले पनि सत्यको तर्फ गएको हुनुपर्दछ। त्यो व्यक्ति ध्यानमा बस्नको लागि योग्य पात्र मानिन्छ। अर्को अनुशासन रहेको छ अस्तेय। ध्यानस्थ हुनका लागि चोरी भाव मनमा हुनु नै हुँदैन। यदि मनमा चोरी भाव रहेको छ भने ध्यानमा बस्न सकिँदैन र अरूको कुनै पनि वस्तु चोर्ने संकल्प मनमा कहिल्यै पनि आउनु हुँदैन। अर्को ध्यानमा बस्ने नियम छ ब्रह्मचर्य। ब्रह्मचर्य भन्नाले काम वासनाले हामीलाई सदा सताइ नै रहन्छ भने ध्यानमा बस्नै सकिँदैन। यसले गर्दाखेरि ब्रह्मचर्य विशेष गरेर काम ऊर्जालाई त्यही परमात्माको तर्फ लगाइरहनु पर्दछ र यसरी आफ्नो शरीरमा रहेको सेक्सुअल एनर्जीलाई जब हामीले परमात्माको तर्फ लगाउन सक्यौँ भने हामी ध्यानमा बस्नको लागि योग्य पात्र बन्दछौँ। ध्यानमा बस्नको लागि अर्को एउटा छ दया। ध्यानी व्यक्तिमा सबै प्राणीप्रति दया रहनु पर्दछ। र अर्को अनुशासन रहेको छ क्षमा। ध्यानस्थ ध्यानमा बस्ने मानिसमा क्षमाको भाव हुनुपर्दछ। कुनै पनि व्यक्तिसँग बदला लिने भाव रह्यो भने ध्यान लाग्नै सक्दैन। अर्को अनुशासन रहेको छ सरलता। ध्यानी व्यक्तिहरूमा पुत्र, मित्र, स्त्री, रिपु भन्नाले शत्रु सबैमा समान भाव गर्दछ, समान व्यवहार गर्दछ। यसरी सरल व्यवहार गर्ने व्यक्तिलाई नै ध्यान लाग्न सक्दछ। अर्को अनुशासन रहेको छ धृति। ध्यानमा बस्नका लागि शास्त्रको चिन्तन, मनन, अध्ययन गरेको व्यक्ति नै ध्यानस्थ हुन सक्दछ र म नै विशुद्ध आत्मा हुँ, म नै विशुद्ध तत्त्व हुँ भन्ने भावमा रहनु नै ध्यान हो। ध्यानमा बस्नको लागि अर्को अनुशासन रहेको छ मिताहार। ध्यानमा बस्नका लागि शुद्ध सात्विक भोजन ग्रहण गर्नुपर्दछ र पेटको दुई भाग भोजनबाट, तेस्रो भागलाई जलबाट र चौथो भाग वायुको लागि खाली नै छोड्नु पर्दछ। यसरी मिताहार गर्ने व्यक्ति नै ध्यानमा बस्न योग्य पात्र बन्दछ। र अर्को अनुशासन रहेको छ पवित्रता। ध्यानमा बस्ने मानिसले सदा स्नान गर्नुपर्दछ जलबाट। र ध्यानी व्यक्तिले आन्तरिक पनि स्नान गर्नुपर्दछ। आन्तरिक शौच भन्नाले मनलाई सदा नै ईश्वरको तर्फ लगाउनु र मनलाई सदा शुद्ध भावमा राख्नु, त्यो व्यक्ति नै ध्यानमा बस्न सक्दछ। र पवित्रतामा अर्को कुरो पर्दछ, म नै विशुद्ध तत्त्व हुँ भनेर रहनु पनि ध्यानमा बस्नको लागि त्यो योग्य पात्र हुन सक्छ। ध्यानमा बस्नको लागि अर्को अनुशासन रहेको छ तप। विभिन्न प्रकारका तपहरू गरेर अन्तमा हामी ध्यानस्थ हुन सक्दछौँ। र अर्को अनुशासन रहेको छ सन्तोष। जुन व्यक्तिमा सदा हृदय कमलमा सन्तोष रहन्छ त्यो व्यक्ति नै ध्यानमा बस्नको लागि योग्य पात्र हुन्छ। र विषय वासनातिर बगिरहने जुन मन छ त्यो मनलाई ईश्वरको तर्फ लगाउनु पर्दछ। अथ योग अनुशासनमा पर्ने अर्को कुरो छ आस्तिकता। हाम्रा वेद वेदान्त शास्त्रहरूले दिएका ती सिद्ध पुरुषहरूले दिएका ती वचनहरूमा श्रद्धा राख्नु, विश्वास गर्नु अनि मात्र हामी ध्यानमा प्रवेश गर्न सक्दछौँ। अर्को अनुशासन रहेको छ आस्तिकता। आस्तिकता भन्नाले शास्त्रहरूमा श्रद्धा, भक्ति, निष्ठा राख्नु। अर्को अनुशासन रहेको छ ईश्वर पूजन। ईश्वर पूजन भन्नाले ध्यानी व्यक्तिले केही न केही शुभ कर्म गर्नु नै पर्दछ। हृदयमा कुनै पनि भाव विचार कल्पना नराखिकन निस्वार्थ भावले, पवित्र भावले, विशुद्ध भावले दैनिक हामीले कुनै न कुनै ईश्वरीय कार्य गर्नुपर्दछ। भन्नाले कुनै न कुनै प्राणी मानव जगतमा सेवा गर्नुपर्दछ। यस्तो व्यक्तिलाई पनि ध्यान लाग्दछ। ध्यानको अर्को अनुशासन छ लज्जा। हाम्रो वैदिक शास्त्र, हाम्रो समाजले यो काम नगर है भनेको कुराहरू गर्नाले हामीलाई लज्जा हुन्छ, भय हुन्छ, डर हुन्छ। यस्तो व्यक्ति पनि ध्यानमा बस्न सक्दैन। यसले गर्दाखेरि शास्त्र विपरीत र समाजले दिएको नियम विपरीत काम गर्ने व्यक्तिलाई पनि ध्यान लाग्दैन। ध्यानको अर्को अनुशासन रहेको छ जप। ध्यानमा बस्ने व्यक्तिले कुनै एउटा मन्त्रको जप अवश्य नै गर्नुपर्दछ अगाडि, जस्तै गायत्री मन्त्र, सोहम, जति पनि मन्त्रहरू छन् मन्त्रको साधना निरन्तर गर्नुपर्दछ। यसरी मन्त्रको साधना गर्ने व्यक्तिको मन पवित्र हुन्छ र उसको मन ध्यानस्थ हुन सक्दछ। र ध्यानमा बस्नको लागि अर्को अनुशासन रहेको छ मति। मति भन्नाले हाम्रो बुद्धि हो। हाम्रो बुद्धि कहाँ गएर फसिरहेको छ, कहाँ ध्यानमा लाग्छ र बुद्धि धन कमाउनेमा, निन्द्रा तन्द्रा आलस्यमा, कुर बुद्धिमा, पाप बुद्धिमा, गमन बुद्धिमा, काम भावमा आदि, ईश्वर प्राप्ति आदिमा गएर यो बुद्धि फसेको हुन्छ मति। यसरी ध्यानमा जाने व्यक्तिको मति शून्यमा जानु पर्दछ, सबै वृत्तिलाई रोक्नु पर्दछ। त्यो व्यक्ति नै ध्यानमा बस्न योग्य पात्र हुन्छ। अर्को अनुशासन रहेको छ व्रत। जो मानिस ध्यानमा बस्न चाहनुहुन्छ, परमात्मालाई प्राप्त गर्न चाहनुहुन्छ, समय समयमा व्रत गर्नुपर्दछ। व्रत भन्नाले शास्त्रको चिन्तन मनन अध्ययन गर्नु पनि व्रत हो। र व्रत भन्नाले कहिले कहिले उपवास बस्नु, हप्तामा या 15 दिनमा पेटलाई खाली राख्नाले पनि ध्यान लाग्दछ। र अनुशासन, यो ध्यानमा बस्ने अनुशासनको अन्तिम लक्षण रहेको छ सिद्धान्त श्रवण। ध्यानमा बस्ने मानिसले हामीले जो ध्यान गरेर खोजेको कुरा के हो? हजुर, हामी ध्यानमा बस्दछौँ, ध्यानबाट प्राप्त गर्न खोजेको कुरो के हो? हामीले सुनेका छौँ, पढेका छौँ, हामीभित्र जीवात्मा छ, हामीभित्र आत्मा छ, हामीभित्र नै परमात्मा छ। त्यसलाई कसरी बुझ्ने, कसरी चिन्ने, कहाँ खोज्ने, त्यो विधि के हो, त्यसको आनन्द कस्तो छ, त्यसको स्वरूप कस्तो छ भनेर त्यसको चिन्तन मनन गर्नु सिद्धान्त श्रवण हो।
अर्को कुरो के छ भन्दाखेरि त्यो प्रभु यस्तो स्वरूपमा रहेको छ जुन हामीले ध्यान गर्दछौँ। ध्यान गर्ने मानिसलाई यो ज्ञान हुनुपर्दछ, त्यो हामीले ध्यान गरेको जुन वस्तुमा यस्तो गुणहरू रहेका छन् र यही गुणहरूको ध्यान गर्नुपर्दछ। जस्तै सच्चिदानन्द, सर्वशक्तिमान, सर्वव्यापक, सर्व अन्तर्यामी, सर्वेश्वर, सर्वधार, ओंकार, दयालु, नित्य, निर्विकार, निराकार, न्यायकारी, अजर, अमर, अभय, अनन्त सृष्टिकर्ता, ज्योति स्वरूप परमात्माको यस्तो स्वरूप छ। यस्तो स्वरूपको ध्यान गरिन्छ। यो अथ योग अनुशासनम, यही अनुशासनमा जो टिकेको छ त्यो व्यक्ति नै ध्यानस्थ अथवा ध्यानमा बस्न सक्नुहुन्छ। यदि यी अनुशासनभित्र हामी परेका छैनौँ, यो अनुशासनभन्दा बाहिर छौँ भनेदेखि एउटा मात्र अनुशासनको अङ्ग छुट्न गयो भने त्यो व्यक्तिलाई ध्यान लाग्दैन, त्यो व्यक्ति ध्यानस्थ हुन सक्दैन र ध्यानको लागि योग्य पात्र पनि मानिँदैन। यसले गर्दाखेरि ध्यानमा बस्ने मानिसले सबभन्दा पहिला अथ योग अनुशासनलाई राम्रोसँग पालन गर्नुपर्दछ, तब त्यो व्यक्ति राम्रो ध्यानी हुन सक्छ र ध्यानी व्यक्तिले नै आफू लगायत सम्पूर्ण चराचर जगतमा नै शान्ति र आनन्द फैलाउन सक्दछ। जस्तै भगवान बुद्ध, महायोगी शिव, गुरु गोरक्षनाथ, भगवान दत्तात्रेय, भगवान शिव, ब्रह्मा, विष्णु, महेश्वर, सूर्य, चन्द्र, अग्नि, पञ्चमहाभूत सदा नै ध्यानस्थमा हुन्छन्। तीबाट सदा नै हामीले आनन्द र शान्ति नै प्राप्त गरिरहेका हुन्छौँ। त्यस्तै हाम्रो शरीरमा पनि आनन्द, शान्ति, सच्चिदानन्द जे जस्तो शान्ति तत्त्व छ त्यसलाई प्राप्त गर्नका लागि सबभन्दा पहिले अथः योग अनुशासनमा टिक्नु पर्दछ। ओम नमः शिवाय।